यहाँ आधी त पत्रकारै हो।
अँ।
छिटो गर्छ याद छ हिँड्नु।
ल, सबैजना, अब सबैजना एकछिन यता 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 आउनु न। तपाईँहरू पनि यता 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 आइदिनुहोस् है। ल,
ल, अब माथि डिलमा गएँ। अब यो अझ पछि जाने।
नगरिदिनु होला, कोही पनि नचलिदिनु होला है। मैले 2 मिनट मागेँ यहाँहरू सम्पूर्णबाट, मैले 2 मिनट मात्रै समय मागेँ, 2 मिनट मागेँ, 2 मिनट जति मलाई सुन्नु होला। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। हाम्रो श्रमदान स्थलमा आज सोमबार 2081 साल फागुन महिनाको 10 गते। यहाँहरू सबैजनालाई हाम्रो यो श्रमदान स्थलमा हार्दिक स्वागत छ, हार्दिक सलाम, हार्दिक सम्मान छ मेरो। हामी आज यता कता पाइप गाँसेको छ, मैले देखाएको छुइनँ, ध्यान दिएर सुन्नुहोला। त्यहाँबाट डोरीले पाइप बाँधेर उकालो जान्छौँ। हिजो अस्तितिर हामी चाहिँ नि ओह्रालो जाँदै जान्थ्यौँ, तेर्सो जान्थ्यौँ, ध्यान दिउँ है, एकछिनमा बोलौँ। हामी आज उकालो जान्छौँ, उकालो जान्छौँ, अलिअलि सास बढ्छ नै पक्कै पनि होइन, बढोस् होइन, बढोस्, अलिअलि सास बढोस्, पसिना पनि निस्कोस्, तर चोटपटक कसैलाई नलागोस्, त्यसले गर्दा मैले यहाँ बोल्नु पऱ्यो, नत्र अघि पाइप तान्नु है साथी भनेर जाँदा हुन्थ्यो रमाउँदै होइन। चोटपटक कसैलाई लाग्नु भएन, तपाईँ जस्तो आउनु भएको छ त्यस्तै फर्किनुपर्छ। अप्ठ्यारो ठाउँ भएको कारणले गर्दाखेरि होसियारीका साथ सावधानीका साथ काम गर्नुपर्ने बाध्यता छ हाम्रो। त्यो पाइपलाई 7 ठाउँमा, 7 स्पट्स, 7 ठाउँमा बाँध्ने, पुराना श्रमदाताहरूले बाँध्न सिकाउने। पुराना श्रमदाताहरू भन्ने बित्तिकै चाहिँ यो खालको टी सर्ट लगाएको होइन, यो टी सर्ट हामी त्यसै दिँदैनौँ, अलि लामो समय श्रमदान गरिसकेपछि मात्रै दिन्छौँ। यो टी सर्ट लगाएको साथीहरूले बाँध्न सिकाउने, अल्मलेर नबस्ने होइन। सधैँभरि म अल्मलेर बसेको देखिरहेको छु, गफ नगर्ने। You are the leader, तपाईँले लिड गर्नु, कसरी बाँध्ने भन्ने सिकाउनुपर्छ, कसरी हिँड्ने भन्ने सिकाउनु। उकालो जान्छौँ या ओह्रालो झर्छौँ, जुनसुकै अवस्थामा जतासुकै गए पनि ढुङ्गाहरू लड्न सक्छ, ढुङ्गा लडाउनु पाइँदैन। उकालो जाँदैछौँ, ढुङ्गा लड्यो भने तल आउँदै गरेकोलाई लाग्न सक्छ, खुट्टैमा लागे पनि सानोतिनो भए पनि चोट त लाग्नु भएन भन्ने हो है। ढुङ्गा लडाउनु पाइँदैन, अत्यन्तै होसियारीका साथ जानु। उकालो जानुपर्ने भएको कारणले अब ओह्रालोमा चाहिँ हामी थाम्दै थाम्दै पाइप थाम्दै सुल्केर जान्थ्यौँ, थाम्दै जान्थ्यौँ। उकालो जाँदाखेरि चाहिँ एकै पलमा कसैले अब हामी सिसी ल्याइएन के र होइन, कसैलाई सुसुला बजाउन आउँछ, भन्न आउँछ, आउँछ होइन, समूहमा कसै न कसैलाई त आउँछ नि त, नत्र तान्यो त भन्न आउँछ। ध्यान दिउँ है, ध्यान दिउँ, धेरै तपाईँहरू नबोल्नु, सुन्नु मात्रै है। सुन्नु, एकछिनमा बोल्नु न, म बोलिसकेपछि नाच्दा पनि हुन्छ। तान्यो तान्यो भन्दै तान्ने हो, एउटाले चाहिँ तानिरहेछ, अर्कोले चाहिँ तानेको छैन, पालै पालो तानेर हुँदैन। एउटा समूहमा एउटा भयो भने कसैलाई ज्वरो आयो, टाउको दुख्यो भने सिटामोलदेखि लिएर होइन, हामीसँग चाहिँ प्राथमिक उपचारका केही सामग्रीहरू पनि त्यहाँ छन्, अलिक पछाडि है, त्यो छ। र जोइस इभेन्ट्सलाई धन्यवाद दिन चाहन्छु। महेन्द्र कलेज होइन के हो यो? ओके ओके, एनिवे यो ब्यानरलाई धन्यवाद छ। के संस्था हो? जडीबुटीको संस्थालाई पनि धन्यवाद छ होइन। मानसेवा जडीबुटी दमक 7बाट आउनु भएको छ, दमकबाट पनि आउनु भएको छ। हेर्नु न, यो श्रमदान भनेको त धरानको मात्रै कहाँ हो त, हाम्रो राष्ट्रिय अभियान हो है। धन्यवाद छ। र कुरुम्बेली दमक समाज के अरे सेवा सङ्घबाट पनि आउनु भएको छ, यो ब्यानर लिएर पनि आउनु भएको छ। यहाँलाई सबैलाई धन्यवाद दिन चाहन्छु है। धन्यवाद दिन चाहन्छु एमएमओ तरिकाले मनुवा टोल विकास संस्था धरान 4लाई पनि धेरै धेरै धन्यवाद छ। श्री शिक्षा निकेतन माध्यमिक विद्यालयलाई पनि लिएर आउनुभएको रहेछ, धन्यवाद छ है। विद्यालय पनि आएको भइसकेको हुन्छ।
धरान बक्सिङ, धरान बक्सिङ है। ल, पहिला हान्यो, अहिले अब तान्यो। हान्यो हान्यो भन्नेहरूलाई अब तान्यो तान्यो भन्छ, खुसी लागेको छ। धरान बक्सिङ धरान 18बाट आउनुभएको छ, धन्यवाद छ। सिमाना टोल विकास समिति अब त ठिक होला। सिमाना टोल विकास संस्था धरान 16लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धरान तपाईँको चाहिँ नि 17बाट विद्या टोल विकास संस्था श्रम धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन श्रमदान तपाईँको चाहिँ सहभागी बन्नु भन्ने छैन। तल्लो
हामीभन्दा अगाडि हिँडेको थिएन नि त यिनीहरू, होइन?
राखिराखेको
यिनीहरू अगाडि हिँडेको होइन? कहाँ कहाँ अल्छ त अनि?
दाजुभाइहरूलाई तल्लो उदय मार्ग साथै नमुना टोल विकास संस्था धरान 17। त्यसै गरी सामुदायिक टोल विकास संस्था धरान 5 निउरारी का दाजुभाइ बहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
त चाँडै उठ्छ नि।
टोल विकास संस्था, म पुङलुङ भन्ने बित्तिकै चाहिँ याद आउँछ। गर्छौँ गर्छौँ, यस्तो छ। रेडी हो? अहम भन्नु त। घाँटी खोलेको, घाँटी खोलेको होइन, हामी त गायक पनि हो नि। हिजोको मेरो गीत सुन्नुभयो?
सुनेको।
भोला खाएर भुइँमा फाल्ने
गोरु।
पहिला सुनेको रहेनछ। गोरु गोरु गीत भइसक्यो त्यो ढोली। ल, हामी त गायक पनि हो नि, होइन? हो, जनताको गीत गाउँछौँ हामी, देशको गीत गाउँछौँ,
यता हौ।
माया पूजा गाउँछौँ, तर धेरै जनताको र देशको गीत गाउँछौँ। यहाँहरू सबैजनालाई नलजाइकन यो गीत गाउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
औषधि खाएर प्रभुले ठिक गरेछ कि
ल, सबैजनालाई
चाया परेर।
कसको आशा हेर्नु, म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। यहाँहरूलाई हृदयदेखि धन्यवाद छ। एकछिन ब्यानर राखिदिनुहोस्, एकछिन नउठाउनुहोस्, ब्यानर राखिदिनुहोस्। हामी सबैजना मिलेर यो देशलाई समुन्नत बनाउनुपर्छ, यो देशलाई समृद्ध बनाउनुपर्छ। अहिले भर्खर यो नाराले के भन्यो भन्दा, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। भन्नुको मतलब तपाईँ आत्मनिर्भर बन्नुपर्छ, तपाईँ आफैले हो देश बनाउने। यहाँहरू सबैजना मिलेर काम गर्नुपर्छ, हामी सबै मिलेर काम गर्नुपर्छ। हाम्रो गीतले भने जस्तो हातेमालो गरौँ आजै सच्चाएर आफूलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश, अरू कसैले चाइनिजले इन्डियनले जापानिजले बनाइदिँदैन, हाम्रो देशको साख उठाइदिँदैन हाम्रो देश। यहाँहरू सम्पूर्णलाई यो कुराहरूले छुनुपर्छ। मलाई लाग्छ, मलाई विश्वास लाग्छ, त्यो कुराले छोएर नै तपाईँहरू यहाँबाट श्रम गर्न आउनुभएको। तपाईँहरूले देशका लागि श्रम गर्ने हो। आज मैले बोलाएर हर्क साम्पाङले बोलायो, उसले जाउँ भन्यो, आइज भन्यो, अनि म गएँ आएँ भन्ने होइन। तपाईँलाई यो देशले बोलाएर तपाईँ आउनुभएको हो। यो कुरा तपाईँहरूले कहिले पनि बिर्सिनु हुँदैन। म यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। टाढा टाढाबाट पनि आउनुभएको यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देशलाई श्रम रोपेर लह लह फुलाउनेछौँ। श्रम गरेर गीतले के भन्यो भन्दाखेरि हाम्रो धरती हाम्रो आकाश बन्दैन, भाषणले बन्दैन। भाषण गर्ने भने म यहाँ उभिएर भरे बेलुकासम्म भोलि बिहानसम्म भाषण गर्नु सक्छ, तर त्यो भाषणले पाइप तान्दैन है। हाम्रो धारामा पानी आउँदैन भाषणले। यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, कुराहरू बुझ्नुपर्छ। श्रमले मात्रै बन्ने हो देश, पसिनाले मात्रै बन्ने हो देश, रगतले देश भिजाएर देश बन्नेवाला छैन। यो देशमा 17,000 18,000 मान्छे मरेको हो नि, हो कि होइन? बन्यो त देश। 17,000 18,000 मान्छे त्यहाँ मर्दाखेरि हामीले चाहिँ दुई छाक काट्नको लागि विदेश जानुपर्ने क्रम भङ्ग भयो त। विदेश नजाँदाखेरि आज हामीले यहाँ भात खान पाउँछौँ? पाउँदैन। त्यसले गर्दाखेरि रगत बगाएर देश बन्दैन। देश बन्ने भनेको पसिना बगाएर श्रम गरेर देश बन्ने हो। यहाँ।
अब आफ्नो टोली हुनुपर्छ, रमाइलो हुन्छ।
बाबाले सक्दैन मलाई त लागेको मेरो टोलीहरू कता छ
बाबे।
पाखातिर कोही टोलीमा त्यति भयो मेरो त।